हेलो एन्ड नमस्ते सबैजनालाई, welcome to my vlog. आज चाहिँ हामी बुटवलको नुवाकोट भन्ने ठाउँमा जाँदैछौँ। आज केही कारणवश अलिकति ढिलो भयो, सो त्यति मात्रै हो, अरू त केही छैन। आज नुवाकोट जाँदैछौँ म र मेरो वाइफ। त्यही हो, let's meet on my bike.
Hello and welcome back to my channel. नमस्ते सबैजनालाई, I hope सबैजना सबै सन्चै हुनुहुन्छ होला। तपाईँहरूले मेरो थम्बनेल र टाइटल देखेर थाहा पाइसक्नुभयो होला आज हामी कहाँ जाँदैछौँ भनेर। आज चाहिँ हामी बुटवलदेखि नुवाकोटसम्म जाँदैछौँ। ठ्याक्क दिउँसोको 3:30 भइसकेको छ र अहिले म चाहिँ यो शान्ति चोकमा छु। सो आज पनि चाहिँ हामी नुवाकोटको लागि अगाडि निक्लिसकेका छौँ, तर गाडीमा पनि तेल हाल्नुपर्ने छ। सो म तपाईँहरूलाई चाहिँ पेट्रोल पम्पमा भेट्छु है त। सो म चाहिँ पेट्रोल पम्पमा आइसकेको छु। आजको भ्लग चाहिँ एकदम रमाइलो हुनेवाला छ, यति पनि स्किप नगरेर हेरिदिनु होला। त्यही हो, अब बाँकी त के भनौँ, सपोर्ट एकदम गरिदिनु होला, माया गरिदिनु होला मेरो भ्लगलाई। कति पुगेको छ र? 128। सो अहिले पनि म चाहिँ कालिका चोकबाट अगाडि ल्याइसकेँ। अब पानी भने चाहिँ पर्ला जस्तो छ। अनि आफ्टर अ लङ टाइम के लगभग म अलमोस्ट म चाहिँ 8-9 दिनपछि चाहिँ यो भ्लग लिएर आएको छु। अहिले चाहिँ म चौडा आइसकेँ। सो यहाँ ठाउँमा पनि एकदम धुलो हुन्छ यार। म चाहिँ अहिले यो बस पार्क अगाडि आइसकेँ। हेर हाम्रो राष्ट्रिय जनावरहरू, राष्ट्रिय जनावरको हालत। ए सरकार केही सोच्देऊ यो हाम्रो राष्ट्रिय जनावरको बारेमा। धेरै आपत पाए, धेरै दुःख पाए राष्ट्रिय जनावरहरूले। सो गाइज अहिले म लुम्बिनी अस्पतालमा आइसकेको छु। यो चाहिँ यही पुष्पलाल चोक हो। उताबाट पाल्पा गइन्छ भने यताबाट चाहिँ यो नेपालगञ्ज रोड। हामी अब फुलबारी अनि यो बेलबास जानको लागि पनि यहीबाट जान्छौँ। तर धुलो पनि एकदम छ यार। राइट now म चाहिँ अहिले यो तिनाउको पुलमा आइसकेँ। सो यो चाहिँ तिनाउको पुल हो। मेरो पर्स त्यहीँ छ होइन त? सो गाइज मेरो लाइसेन्स बिर्से जस्तो लाग्यो। हँ जे हुन्छ, पर्स मैले ब्यागमा हाले जस्तो त लागेको छ, तर भने फिक्स छैन, ढुक्क छैन, निकालेँ कि खै के गरेँ। त जान्छु म अगाडि। अब पानी पर्न लागिसक्यो, अब फेरि घर फर्किने कुरा हुँदैन। अब चाहिँ म लगातार गइहाल्छु, जहाँ चेकिङ हुन्छ त्यहीँ चाहिँ फोटो पनि देखाइदिन सक्छु म। होइन त्यस्तै परेछ भने म घरबाटै मगाउँला। सो अहिले ब्रिज पनि काटिसकेँ, पानी चाहिँ अब पर्ला पर्ला जस्तो छ। अनि त्यही हो। अनि यो बुटवलको चाहिँ यो लायन्स आँखा हस्पिटल हो। यो एकदम आँखाको लागि एकदम राम्रो हस्पिटल छ यहाँ। सो अहिले चाहिँ म यो मणिमुकुन्द धाम फुलबारी। सो तपाईँले मेरो यो मणिमुकुन्द धामको भ्लग पनि हेरिसक्नुभयो होला, तर हेर्नु भएको छैन भने पनि मेरो च्यानलभित्र, मेरो यो प्रोफाइलभित्र, युट्युबको प्रोफाइलभित्र छ, चेकआउट गरिदिनु होला। के हो यस्तो? आयो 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 आयो, टिप्पर आयो। एकदम धुलो हुन्छ कि यो सानो रोड छ। सो गाइज अब हामी चाहिँ यो हाइवे छोड्ने रोड, अब हामी यहाँबाट चाहिँ राइटतिर लाग्छौँ, यहाँबाट राइट। हामीले त खाजा पनि खाएको छैनौँ है। सो खाजा पनि खानै छ। नुवाकोटको भ्लग चाहिँ युट्युबमा हेर्दा चाहिँ माथि पनि धेरै राम्रो रेस्टुरेन्टहरू देखेको थिएँ, त्यहीँ गएर खाजा खानु पर्ला। सो अब हाम्रो चाहिँ अफरोड सुरु भइसकेको छ। अब बाटो पनि एकदम दुःख होला जस्तो छ। छ्या, बाटो पनि एकदम दुःख छ, अफरोड लास्टै अफरोड रहेछ। तर मेरो गाउँको याद आयो यहाँ राइड गर्दा चाहिँ। हामी चाहिँ गाइज यो अफरोड चाहिँ लागिसकेका छौँ। यो बाटो भने चाहिँ एकदम हाम्रै गाउँकै जस्तो रहेछ। यो बाटो हिँड्दा पनि आफ्नै गाउँको याद आउने। सो तपाईँहरूले मेरो यो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने पनि प्लिज सब्सक्राइब गरिदिनु होला। त्यही हो, अरू त के हो र। सो आर्मीको लागि चाहिँ रनिङ आइरहेका रहेछन्, मान्छेहरू यहाँ दौडिन आउँदो रहेछन्। बाटो भने चाहिँ बनाउँदै रहेछ तर पुरै सकिएको रहेनछ। सही भ्यू देखिन्छ यहाँ माथिबाट। म तपाईँहरूलाई भ्यू पनि देखाउने छु र माथिसम्मै नुवाकोटको माथि पोइन्टसम्मै जानेछौँ हामी। हेर न पहिरो गएको। सो किप वाचिङ गाइज, तपाईँहरूलाई भ्यू पनि देखाउने छु। सो गाइज भ्यू हेर्नु, भ्यू पनि सही छ। म तपाईँहरूलाई यहाँ रोकेरै भ्यू देखाउने छु। सो नुवाकोटको मेन पोइन्टमा हामी चाहिँ अझै पुगेको छैन। अझै कता हो भन्ने हामीलाई केही थाहा पनि छैन। फर्स्ट टाइम आएको, बाटो पनि त्यस्तै छ, सब अफरोडै अफरोड छ। यताबाट अलि राम्रो रहेछ बाटो, तल भने एकदम किच्चाकै बाटो नै। सिन भने सही आउँदो रहेछ। अहिले चाहिँ अलमोस्ट 4:30-5 बज्न लागिसकेको छ। दुईजना मात्रै यो घना जङ्गलमा, खासै गाडीहरू पनि हिँडेको छैन। डर पनि लागिरहेको छ, के हो कता हो भनेर। ए सायद आयो होला, सायद मन्दिरहरू भने अब चाहिँ आयो जस्तो लाग्छ। अझै पनि कता हो कता हो जस्तो हुने, कस्तो डर लाग्दो रहेछ यार बाटो यार, होइन त? सो हामी चाहिँ दुईवटा बाटोमा आएका छौँ। यता होटल रहेछ, सो हामी यता होटलतिरै जानेछौँ। होटलमा गएर त्यहाँ खाजासाजा खाएर अनि त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ हामी त्यो मन्दिरको लोकेसन लिएर फेरि उतातिर लाग्नेछौँ। ओहो, सो गाइज बाटो भने यस्तो छ। म तपाईँलाई अब होटलमै गएर भेट्छु है त।
सो हाम्रो यो ट्रिप चाहिँ साह्रै दुःख भयो गाइस। तपाईँहरूको लागि हामीले यति दुःख गरेर भिडियो बनाएका छौँ। प्लिज सब्सक्राइब पनि चाहिँ गरिदिनु होला। फाइनली हामी चाहिँ यो होटेलमा चाहिँ पुगिसकेका छौँ। अब हामी यहाँ गाडी रोक्छौँ अनि हामी होटेलमा जाने।
फाइनल्ली हामी चाहिँ अहिले माथि होटेलमा आइसक्यौँ। यहाँको होटेल चाहिँ राम्रो रहेछ, तपाईँहरू पनि यहाँ आउनु सक्नुहुन्छ। हामी चाहिँ यहाँ अब खाजा खान्छौँ, त्यसपछि चाहिँ हामी तपाईँहरूलाई भ्लग कन्टिन्यू दिइदिन्छौँ है त। सो हामीले खाजा पनि खाइसक्यौँ र अहिले अलमोस्ट 5 बज्न लागिसकेको छ अनि हाम्रो बाइक तल छ। अब हामी चाहिँ त्यो माथिको पहेँलो मन्दिरमा गएर हामी तपाईँहरूलाई भेट्छौँ है त।
बाटो एकदम ठाडो छ, तपाईँ देख्न सक्नुहुन्छ। यो सिधै ओह्रालो हो र हामी मन्दिरतिर पुग्न लागिसक्यौँ। एकदम दुःख रहेछ बाटो,
तिम्रो शरीर चाहिँ घट्ने भएन। सो कृपया मन्दिर परिसरभित्र फोहोर मैला नगरी सभ्य नागरिकको पहिचान दिउँ है त गाइज। अब चाहिँ यहाँ ताला लागेको छ, हामी भित्र जाँदैछौँ। यो चाहिँ पोखरी थियो अरे पहिला, आजभोलि चाहिँ पुरा घाँस पलाएर रुख यत्रो भइसकेर पानी पनि पुरै सकिसकेछ। सो तपाईँले पछाडि चाहिँ मन्दिर देख्न सक्नुहुन्छ र अब चाहिँ हामी यो मन्दिरपछि चाहिँ अब भ्यू टावर रहेछ, जहाँ हामीले यो बुटोलको भ्यू चाहिँ सबै देखिन्छ अरे। सो हामी चाहिँ अब त्यही भ्यू टावरमा जाँदैछौँ। सो गाइज आजको भ्लग यति मात्र। अनि सरी भन्न चाहन्छु तपाईँहरूलाई, मैले सबै ठाउँहरू देखाउन सकिनँ आजको यो नुवाकोट भ्लगमा। एउटा माथि एकदम माथि चाहिँ भ्यू टावर रहेछ, त्यो एकदम अहिले अलमोस्ट 6 बजिसकेको छ। हामी दुईजना मात्रै, सुनसान छ यता जङ्गल चाहिँ, अलिकति डर पनि लाग्यो भन्न पर्यो। अनि त्यसपछि अलिकति उसलाई पनि सन्चो नभएर हामी चाहिँ छिटै फर्किनु पर्ने भयो। सो यति मात्रै हो आजको लागि। कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गरिदिनु होला। अनि अब हामी बुटोल पुग्नु पर्नेछ, त्यही भएर माथि भ्यू टावर पनि जान पाएन। सो आजको लागि यति मात्र। म तपाईँहरूसँग अर्को भ्लगमा चाहिँ भेटिन्छु। आज अबलाई भने बिदा दिनुहोस्। हस् त, नमस्ते।